हेलो गाइस, नमस्ते सबैजनालाई। झोरले पटकके तपाईहरू सन्चै हुनुहुन्छ? आज चाहिँ म फेरि आज चाहिँ विदेशमा रहनुभएको दाजुभाइहरूलाई केही भन्न आएको छु के। अनि तपाईहरूले चाहिँ कति भन्छ हौ यो बहिनीले त भन्नु होला के, कति कुरा गर्छ यो बहिनीले भन्नु होला। यो चाहिँ मलाई पहिलेदेखि नै भन्न मन लाग्थ्यो के। यो चाहिँ अब धेरै घटनाहरू घटिआएको अनि त्यस्तो अनि छोराछोरीहरूले पनि दुःख पाइरहेको गर्दा चाहिँ मलाई चाहिँ यो भिडियो गराउन मन लागिरहेको क्या। पहिल्यैदेखि नै भिडियो गराउन मन लागेको, टाइम पाएको थिएन, तर आज चाहिँ टाइम निकालेर मैले चाहिँ यो भिडियो गराएको छु। विशेष गरेर विदेशमा रहनुभएका विवाहित दाजुभाइहरूको लागि। अनि हजुरहरूले के विदेशमा दुःख गरेर कमाउन जानुभएको छ है, अनि घरमा चाहिँ फोन गर्नुहुन्छ, बुढीलाई चाहिँ राम्रो राम्रो कुरा मात्रै बताउनुहुन्छ के। आफूले दुःख नपाएको, मिठो खाएको, घुम्न गएको मात्र कुराहरू सेयर गर्नुहुन्छ के। दाजुभाइहरू, तपाईहरूले चाहिँ विदेशमा गएर काम गर्दाखेरि कति दुःख पाउनु भएको छ अनि कस्तो खानु भएको छ। अब दिनदिनै मासु र भात त खानुहुन्न नि, मिठो त दिनदिनै खानुहुन्न, अनि सुख त अब सबैजनालाई हुन्न नि त, कतिजनालाई दुःख छ। अब कोही कोहीलाई होला, कोही कोहीलाई त सुखै होला है, राम्रो काम पर्नेलाई त सुखै होला, काम राम्रो नपर्नेलाई त कति दुःख छ नि त। तर त्यो चाहिँ तपाईहरूले घर परिवारमा सेयर गर्नुहुन्न के, घर परिवार भन्दा नि आफ्नो बुढीहरूलाई चाहिँ सेयर गर्नुहुन्न के। बुढीलाई टेन्सन होला, अनि बुढीले टेन्सन लिएर बस्छ के, अनि त्यही भएर मैले बुढीलाई टेन्सन दिन्न भनेर चाहिँ तपाईहरूले चाहिँ धेरैजनाले सेयर गर्नुहुन्न के। अनि तपाईहरूले चाहिँ मेन गल्ती चाहिँ यही गर्नुभएको छ कि तपाईहरूले उहाँ दुःख किन टेन्सन दिने भन्नुहुन्छ नि, तपाईहरूले चाहिँ उहाँ दुःख गर्नुभएको छ त गाउँमा बुढीले के गरेर बसेको छ, सहरमा गाउँबाट सहरमा झर्दा के गरेर बस्छ भनेर तपाईहरूलाई वास्ता पनि गर्नुहुन्न नि त। बुढीले उहाँ छोराछोरी पढाएको छ, गाउँमा गरेको छ भन्नुहुन्छ नि त। अब सबै बिग्रिन्छन् भन्ने त हुन्न है, अब धेरैजसो त बिग्रेकै देखेछ नि त, धेरैजसो त अब बिग्रिएर अब दुःख त तपाईहरूले चाहिँ पाउनु भएको छ नि त। अनि त्यही भएर चाहिँ तपाईहरूले चाहिँ उहाँ काम गर्दाखेरि कति दुःख पाउनु भएको छ, अब टाइम मिलाएर आफूले काम गर्दा चाहिँ मैले यस्तो काम गर्नुपर्छ भनेर देखाउनुहोस् के। अब मेरो विचारमा चाहिँ है, मैले भन्नुपर्दा चाहिँ अब मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि तपाईहरूले उहाँ पाएको दुःखहरू, उहाँ खाएको खानाहरू अब कुन टाइममा कहिले टाइममा पाउनुहुन्छ, कहिले टाइममा पाउनुहुन्न खाना, त्यो सबै बुढीलाई सेयर गर्नुभयो भने चाहिँ अब त्यो सेयर गर्दा चाहिँ बुढीहरूलाई पनि लाग्छ के मेरो बुढाले यस्तो दुःख गर्नुभएको रहेछ, यति दुःख गरेर कमाउनु भएको रहेछ, मैले पनि यहाँ गाउँमा केही गरिदिने भने अब अलिकति सहयोग, अब अलिकति केही आम्दानी आउने कामहरू गरिदियो भने बुढालाई सहयोग होला कि, बुढाको पैसा बच्छ कि, भोलिका दिनहरूमा बुढाबुढीसँगै बस्न पाइन्छ कि भन्ने मनमा आउँछ के, त्यस्तो अटोमेटिक आउँछ के, त्यस्तो गरिदिनुहोस् के। अनि तपाईहरूले चाहिँ आफूलाई आफ्नो मनमा के कति दुःख पीडा लुकाएर राख्नुहुन्छ। मैले अब बुढीलाई भने भने बुढीले टेन्सन लिन्छ भनेर भन्नुहुन्न क्या। अरे तपाईँले त्यत्रो बढी टेन्सन लिनुहुन्छ त अलिकति टेन्सन बुढीलाई दिन सक्नुहुन्न? अलिकति टेन्सन बुढीलाई, अब बुढीसँग कुरा साटासाट गर्दा पनि त मन हल्का हुन्छ नि त। तपाईँले अलिकति कुरा बुढीलाई भन्दाखेरि बुढीलाई टेन्सन हुने, बुढी ढल्ने, रोग लाग्ने, बुढीले खानै नखाने त्यस्तो त हुन्न नि त। अरे एक दिन अब तपाईँहरूले त कतिसम्म त खाना खान पाउनुहुन्न नि त, एक दिन बुढीले खाना नपाएर बुढी त मर्दैन नि त, त्यस्तो हुन्न के। अब कतिजनाले त माया गरेर अब बुढीलाई धेरै माया गरेर चाहिँ त्यस्तो भन्नुहुन्न, राम्रो राम्रो मात्रै कुराहरू सेयर गर्नुहुन्छ। आफू मजाले सुतेको बेलामा, खुट्टा हल्लाएर सुतेको बेलामा फोन गर्नुहुन्छ के, ए मेरो बुढालाई त यस्तो सुख रहेछ, काम पनि सजिलो रहेछ भन्ने सोच आउँछ के। त्यस्तो नगरिदिनुहोस्, आफूले दुःख पाएको कुराहरू त सेयर गर्ने गर्नुहोस् के, बल्ल बुढीहरूलाई पनि लाग्छ के मेरो बुढालाई कति दुःख रहेछ भन्ने हुन्छ के। अनि बुढीहरूले पनि केही गर्नुपर्छ है भन्नेतिर अब दिमाग जान्छ के। त्यो नराम्रो कुराहरूप्रति भन्दा पनि अब राम्रो राम्रो कुराप्रति खोज्न, अब राम्रो राम्रो अब के आम्दानी आउँछ भन्ने कुराहरू त्यस्तो खोज्न थाल्छन् के बुढीहरूले। त्यस्तो गर्ने गर्नुहोस्। अनि बुढीलाई चाहिँ म दुःख दिँदै दिन्न, सुखमा राख्ने होस् नभन्नु के। अब सुखमा राखेपछि भोलि बिहान दुःख त तपाईँहरूले नि त पाउने। अनि कति दाजुभाइहरूले चाहिँ बुढीलाई सुखमा राख्छु भन्दाखेरि अनि सुखमा राख्छु भन्ने, त्यहाँबाट पैसा पठाइदिने गर्दाखेरि अब घरमा आउँदा, अब विदेशबाट छुट्टीमा घरमा आउँदा न बुढी साथमा, न छोराछोरी साथमा, न सम्पत्ति साथमा भएर मिडियाको सहयोग लिएर बुढी खोज्दै खोज्दै हिँड्नुपर्छ के। त्यही भएर साथीहरू, के गरे दाजुभाइहरू, बुढीलाई चाहिँ अलिकति भए नि, धेरै त भन्दिनँ म, अलिकति भए नि शङ्का गर्ने गर्नुहोस् के। अब बुढीले अब तपाईँहरूले पठाएको पैसा अब घरमा त खर्च हुन्छ है, धेरै खर्च हुन्छ घरमा पनि। अब थोर थोरै गर्दा गर्दा 1000 रुपियाँ, 500 रुपियाँ झिक्दा झिक्दा अब त्यो कहाँ गयो भन्ने कुरा थाहा हुन्न के घर खर्चमा चाहिँ। त्यही पनि अब ठुल्ठुलो खर्चहरू चाहिँ कहाँ हाल्यौ, के गर्यौ भनेर चाहिँ खोज्ने, अनि आफूले पठाएको पैसाहरू कति खर्च गर्यौ भन्ने। अब सोध्ने त तपाईँहरूको हक हो नि त, सोध्न पाउनुहुन्छ नि त, कति खर्च गर्यौ, कति छ भनेर सोध्न तपाईँहरूले पाउनुहुन्छ नि त। अब रिसाउनु पर्ने कुरा चाहिँ अब बुढीहरूलाई सोद्धा चाहिँ रिसाउँछ भनेर कतिले चाहिँ सोध्नुहुन्न नि। त्यो अब रिसाउनु पर्ने कुरा नै के छ र? अब खर्च भएको ठाउँ त अब थाहा हुन्छ नि त आफूलाई, यस्तो यस्तो खर्च भयो भनेपछि तपाईँहरूले निहुँ खोज्ने कुरा नि त हुन्न नि त। अब चाहिने कुरामा त हो खर्च गर्ने। अनि त्यही भएर तपाईँहरूले चाहिँ आफूले दुःख गरेर कमाउनु भएको छ, आफूले कमाएको पैसा चाहिँ के कति भयो, कता गयो भनेर हिसाब चाहिँ खोज्ने गर्नु। अनि बुढीलाई चाहिँ कता गएछौ, के गरेछौ भनेर अब धेरै शङ्का नगर्नु, धेरै शङ्का गरेको पनि राम्रो हुन्न है। अब अलिकति भए नि अब खोजीनिधि गर्ने, कता जाने हो अब यताउता टाढा टाढा जानु परे पनि तपाईँलाई अब थाहा होस् के। अब सबै कुरा अब हग्न जाँदा, मुत्न जाँदा सबै कुरा भनिरहन त अब भनिराख्दा नि साध्य हुन्न है, जे गरेर नि भनिराख्ने कुरा साध्य हुन्न। अब मेन मेन ठाउँमा अब टाढा टाढा जानु पऱ्यो भने तपाईँलाई नि थाहा नभओस् के, थाहा नपाइकन लुकीछिपी जाने त्यस्तो अवस्था नभओस् के। त्यस्तो गर्नुहोस् कि, सेयर गर्ने गर्नुहोस्। अनि दाजुभाइहरूलाई बल्ल दुःख हुन्न क्या तपाईँहरूलाई चाहिँ। अब कति धेरैजना अब सबै त भन्दिनँ है, अब कोही कोहीजना हुनुहुन्छ बेसरी सङ्घर्ष गरेर बस्ने है गाउँघरमा, नै भने धेरैजना त अब बुढालाई छोराछोरीलाई छोडेर टाप कसेको छ त। अब बुढा आउने बेला भयो भन्दा त अब बुढाले कमाएको सम्पत्ति, गहना गरगहना अब सबै लिएर टाप कसेको छ त। अनि तपाईँहरूको साथमा त्यही मिडिया मात्रै हो, मिडियाको सहारा लिएर अब कता छ भन्दै खोज्दै हिँड्दै गर्नुपर्छ। त्यही भएर तपाईँले यति गर्नु भएन भने त अब भोलि बिहान दुःख त तपाईँले नै पाउनुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ बुढीलाई चाहिँ दुःख दिन्न, टेन्सन दिन्न नभन्नुहोस् के। आफूले पाएको टेन्सनहरू अलिकति बुढीलाई पनि दिने गर्नुहोस्। बल्ल बुढीहरूलाई पनि हुन्छ के, मेरो बुढालाई यस्तो दुःख छ भनेर। बुढीहरूले नि अब यस्तो गर्दैनन् कि अब बुढीले सुखैसँग बसोस् भनेर केही पनि नगर नभन्नुहोस्। केही गरे केही आम्दानी आए अलिकति आफूलाई पनि सहयोग हुन्छ भन्ने विचार राखेर तपाईँहरूले पनि राम्रोसँग भन्ने गर्नुहोस्। त्यस्तो गर्नुहोस् के साथीहरू, साथीहरूभन्दा पनि दाजुभाइहरू, मेरो विदेशमा रहनुभएका दाजुभाइहरू, त्यस्तो गरिदिनुहोस्। भोलि बिहान आउने दिनहरूमा तपाईँहरूलाई पनि दुःख हुन्न, अनि बुढी पनि साथमा, छोराछोरी सबै साथमा, सम्पत्ति पनि साथमा, अनि खुसियाली जिन्दगी नेपालमै बिताउन सकिन्छ भन्न चाहन्छु। यही भन्न चाहिँ म आएको। मलाई चाहिँ धेरै दिनदेखि मलाई यो भन्न मन लाग्थ्यो कि अब हाम्रै गाउँ समाजमा पनि कतिजना त्यस्तै भएर बुढाले पैसा ग्वाम ग्वाम पठाइदिने विदेशबाट, बुढी चाहिँ पैसा लिएर कता हो कता हो थाहै छैन, बुढालाई चाहिँ नभनिकन कता हो कता हो, त्यहाँबाट आउने बेलामा टाप कसेको धेरैजना देखेको छ। त्यही भएर तपाईँहरू पनि त्यस्तै गरिदिनुहोस् भन्नलाई अनि म चाहिँ त्यही भन्नलाई आएको ल। ओके, हस् त, धन्यवाद।